भयो, एउटा टेम्पो पनि नघुम्ने भयो।
हजुर।
त्यही भएर एउटा टेम्पो चाहिँ यसो छिरोस् घुमोस् भन्ने धारणा सहमति।
हजुर। अब यो ठ्याक्कै अरू बेला यो काम नगरेर अहिले ठ्याक्कै।
फिट चौडाइको।
हजुर।
अनि हामीसँग चाहिँ 9 लाख रुपियाँ मात्रै पैसा छ।
हजुर।
अनि 6 लाख जति चाहिँ यहाँका घरधुरीसँग उठाउने, अनि अरू प्लस काम चाहिँ हामी 15 हुन्छ, 13 लाख जति समथिङको चाहिँ हामी श्रमबाट गर्ने भनेर गरेका छौँ।
हजुर। ल दर्शकहरू, अहिले हामी धरान उपमहानगरपालिका वडा नम्बर 4 वडा अध्यक्ष धन बहादुर राईसँग केही छोटो कुराकानी गर्नु गइरहेको छौँ। कार्यक्रममा स्वागत छ सर, नमस्कार।
नमस्ते।
अहिले त तपाईँहरू त के हो विकासमा लागिराख्नु भएको छ, विकासको फड्को मारिराख्नु भएको छ, माथिबाट तलसम्म बढाएर चिल्लो पनि त्यसमा बेस पनि बसाउँदै हुनुहुन्छ।
अब त्यसो भन्नाले पनि अब यो चाहिँ हामीलाई 5 वर्ष म्यान्डेट दिएर चाहिँ वडा अध्यक्ष बनाएको छन्, जनप्रतिनिधिहरू बनाएका छन्, जसले गर्दाखेरि चाहिँ अब हामीले एकैछिन गाडी आयो त्यहाँ बसौँ ल।
एकैछिन सही क्रममा हामी कुरा गरिरहेको छौँ र दर्शकहरू हेर्न सक्नुहुन्छ अहिले यो कति सय मिटरको चाहिँ काम हुँदैछ सर?
हामी 200 मिटर गर्दै 260 मिटरको गर्दैछौँ, 14 फिट चौडाइको।
हजुर।
अनि हामीसँग चाहिँ 9 लाख रुपियाँ मात्रै पैसा छ।
हजुर।
अनि 6 लाख जति चाहिँ यहाँका घरधुरीसँग उठाउने, अनि अरू प्लस काम चाहिँ हामी 15 हुन्छ, 13 लाख जति समथिङको चाहिँ हामी श्रमबाट गर्ने भनेर गरेका छौँ।
हजुर।
अब यो एस्टिमेट अनुसार ठ्याक्कै पनि पुग्दैन, अझै धेरै पनि लाग्न सक्छ, त्यो हिसाबले गरेका छौँ। तर जनताले, यहाँको स्थानीय जनताले सबैले साथ दिइरहनु भएको छ। अनि यो चुनावको चटारो भन्नुभयो, अब चुनावको चटारो सँगसँगै विकासको पनि चटारो हो। अब बिस्तारै, किनभने क्लोजिङको टाइम पनि आउँदै गरेको हुनाले यो काम गर्न जरुरी छ। अब दिनदिनै पानी पर्न थाल्यो भने झन् समस्या आउँछ, त्यो हिसाबले गर्दाखेरि हामीले काम अगाडि गर्दै गरेको। अब चुनाव स्थानीय तह र प्रदेशको पनि भइदिएको भए अहिले बोल्नु र बस्नु फुर्सद पनि हुँदैन थियो होला।
हजुर।
अब तर अहिले चाहिँ सङ्घको मात्रै भएको हुँदाखेरि हुने हुँदा सङ्घको प्रतिनिधि र उहाँलाई सहयोग गर्ने साथीहरू चाहिँ अब भोटहरू मागिरहनु भएको छ, घुमिरहनु छ, हिँडिरहनु भएको छ। नभएदेखि अरूले चाहिँ अब विकासको कामतिर पनि गर्नुपर्छ, विकास पनि नगरिकन हुँदैन, बजेट फ्रिज भयो भने राम्रो हुँदैन भन्ने हिसाबले हामी लागिरहेछौँ।
अब यो ठ्याक्कै 9 लाख रुपियाँ भन्नुभयो, 9 लाखमा पनि त 13% त काटेर आउने होला नि सर।
त्यो पनि हामीलाई 8.45 जति आउला, 40देखि 45सम्म आउला।
हजुर।
अनि अरू पैसा त हामी 6 लाख जति चाहिँ यहाँ उबाट उठाउने भनेका छौँ।
हजुर।
अनि अब अरू चाहिँ अब हामी श्रम नै गर्ने भनेका छौँ। अब श्रमदानमा पनि थुप्रै मान्छे आउने त भनेको थियो। अब यो चुनाव भोट माग्नुले गर्दाखेरि उहाँहरू अब भोट माग्न गइरहनु भएको छ, नभएदेखि यो श्रममा पनि अब भ्याइ नभ्याइ हुन्थ्यो होला भन्ने लाग्छ मलाई, होइन। त्यो हिसाबले गर्दाखेरि अब यसरी भइराखेको अवस्था हो।
अब यो तपाईँहरूको ठ्याक्कै अगाडि त सबै ठुलो घर देखिँदैन, अब सुकुम्बासीमा साना साना दुःख गरेर बस्ने छ सर, श्रम त गर्ला, उहाँहरूले 10,000 5,000 निकाल्नु भन्नु पर्दाखेरि पर्ने अवस्था आयो भने उहाँहरूले सबैले निकाल्नु सक्ला त सर?
हजुर। सबैजना सहमति भएर कतिले पैसा पनि दिइसक्नु, निकालिसक्नु भएको छ। तर 15-16 हजारसम्म घरको पर्थ्यो, तर 10-10 हजार उठाउने र त्यो 5 हजारको चाहिँ हामी श्रम गर्ने है भनेर सल्लाह गरेर गरिरहेछौँ। यो बाटो अति आवश्यक भएकोले गर्दा सबैले उहाँहरूको मागमै हो यो, मैले चाहिँ गर्नुपर्छ भन्ने भन्दा पनि यो चाहिँ त तपाईँको पालामा हाम्रो पालामा गरिहालौँ, भोलि अरूले आएर गरिदिँदैन, कस्तो जनप्रतिनिधि आउँछन् भन्ने जस्तो कुरा पनि गरिरहेको हुनाले ल है त भनेर होस्टेमा हैसी गरेको मैले।
होइन, त्यो मात्रै नभएर धरान 15सँग जोडिराखेको 4 नम्बर त्यहाँ एक पटको पुल कट्दाखेरि कालो पत्र, अब यहीँ नआउँदाखेरि र यहीँको मान्छे चाहिँ डुब्दाखेरि त त्यो त अलिकति अनौठै पनि होला नि त सर।
हो, यो त यस्तै छ नि नेपालमा। अब 15 मिटर पिच छ, 15 मिटर पिच छैन, 15 मिटर पिच छ, 15 मिटर धुलै छ, त्यस्तो हिसाबको चलिरहेको छ। अब त्यसो हुनाले यो चाहिँ हामी 260 मिटर चाहिँ सकौँ भनेर सबैजना जान लाग्दाखेरि जनताले लाग्यो भने, जनताले चाह्यो भने, सोच्यो भने हाम्रो मेयर साहबको भनाइअनुसार 3 करोड नेपालीको 6 करोड हातले मिहिनेत गरियो भने यो हातभन्दा ठुलो बजेट चाहिँ केही पनि छैन भन्ने कुरा गर्नुभएको छ। त्यो अनुसार प्रेरित भएर सबैजनाले गर्नुपर्छ भन्ने हिसाबले लागेर अहिले यो टोलको मान्छेहरू जम्मा लगभग झन्डै झन्डै 60-70 घर छन्, ती सबैले सहयोग गरिरहेको छ। उहाँहरू सक्नेले श्रम पनि गरिरहनु भएको छ, नसक्नेले चिसो पानी सबै ल्याएर दिइरहनु भएको छ। उहाँहरूले हिजो धरान 8को एउटा दिदीले चेलीले 4,000 रुपियाँ पैसा पनि छोडेर जानुभयो, अनि पानीहरू दिनुभएको छ, चिसोहरू दिनुभएको छ। यहाँ थुप्रै व्यक्तिहरूले दिइरहनु भएको छ। हामीले काम गर्ने क्रममा अब उहाँहरूको मन छ, म सकिनँ, म भ्याइनँ, म बिरामी छु भने पनि उहाँहरूले चिसोहरू पानीहरू ल्याएर दिनुभएकोले गर्दा हामीलाई साथ सहयोग छ, हौसला छ, सबैले गरिरहनु भएको छ।
यसपालिको निर्वाचन 21 गते छ, आज 9 गते भयो। अब तपाईँको खासै यहाँ काम गर्नुलाई 8-9 दिन छ, यो 8-9 दिनमा यो ढलाइ सकिँदैन।
सकिँदैन, सकिँदैन, सकिँदैन। हामी चुनाव पछाडि नै ढलाइ चाहिँ गर्छौँ होला। साइड वाल र सोलिङसम्म हामी सक्छौँ कि भन्ने लागेको छ।
ए, सोलिङसम्म चाहिँ सक्ने तपाईँहरूको निदो तपाईँहरूले त्यतिको गर्नुभएको छ।
सक्छौँ कि भन्ने लागेको छ टार्गेट चाहिँ। हजुर हजुर हजुर।
अब यहाँ ठ्याक्कै कतिपय साथीहरूले त के पनि बजारमा हावा पिट्न थाल्यो भन्दाखेरि
अलि माथि ल्याउनु है, अब अलि माथि, अलि माथि।
4 नम्बरको वार्ड अध्यक्ष धनबहादुर राईले त भोट माग्नु जानुपर्छ भनेर अल्छीपना देखाएर काम पो थाल्यो भन्ने पनि पर्छ।
होइन, त्यो पनि हो, त्यो पनि हो। एउटा कुरा चाहिँ भोट माग्न नै कहाँ जानु, एमालेमा जानु कि माटोमा जानु कि 26वटा दलमध्ये कसोमा जानु जस्तो भयो क्या।
हजुर
कसैकोमा नि जाउँ लाग्दैन, अनि अब माटोमा जान मन थियो त्यहाँ पनि नियम कानुनले दिँदैन।
हजुर हजुर।
अनि त्यो भइसकेपछि अनि अर्को कुरा चाहिँ म फेरि काम बिना बस्न नसक्ने, काम गरिनँ भने चाहिँ एकदमै बिरामी जस्तो हुन्छु।
ए
अनि त्यो हिसाबले पनि यो काम, तर मैले पुस 1 गतेदेखि सुरु गर्न खोजेको यो काम हामीले, तर पुस 2 गतेदेखि हामी पानीमा गयौँ, 16 दिन लाग्यो।
ए हजुर
त्यहाँदेखि प्लस के के गर्दा गर्दाखेरि यहाँ आइपुगिसक्यो। त्यो भएर निकै ढिलो भएकोले हामीले यो काम चाहिँ अहिले गर्दैछौँ। अब यो चुनावको चटारोमा धनबहादुर राईले बाहना झिक्यो भन्यो भने अब त्यो बाहना हो कि अब के हो मूल्याङ्कन गर्ने तपाईँहरूको उमा छ होइन। तर पनि अब यो गर्नुपर्ने, जनताको काम गर्नलाई आएको मान्छे, अब हाम्रै तहको चुनाव भइरहेको भए हामी खबरदार लाग्नै पर्थ्यो होइन।
हजुर।
त्यसो हुनाले गर्दा यो हाम्रै चुनाव पनि हुन त हो, तर सङ्घतिरको भएको हुनाले अब उहाँहरूले मेजर रूपमा कुदिरहनु भएको छ। हामीले सपोर्ट गर्ने, भोट दिने, भोट मागिदिने भन्ने कुरा, कन्भिन्स गर्ने कुरा छँदै नै छ। तर अब झन्डै बोकेर चाहिँ कुदिएको छैन, अब त्यो त्यस्तै हो।
ए भनेपछि त्यो चलेको हावा सत्य नै रहेछ।
सत्य सत्य नै हो। हजुर,
हस् त, हामी फेरि पनि कुरा गर्छौँ, अहिलेलाई धन्यवाद।
हस् हस्, धन्यवाद धन्यवाद। यो माटो एक ठाउँमा पाऱ्यो।
ल दर्शकहरू, धरान उपमहानगरपालिका वडा नम्बर 4 को यो ठ्याक्कै मूल बाटो यहाँ यो तिनाको घरको अगाडि र यो पहिलेको पुरानो वार्ड कार्यालय अहिले यस्तो अवस्थामा छ। र दर्शकहरू हेर्न सक्नुहुन्छ यहाँ अहिले ठ्याक्कै चुनावको मुखमा विकासको योजनाहरू फुटेको देखिन्छ। दर्शकहरू यहाँ हेर्न सकिन्छ यो सबै काम हुँदैछ। र दर्शकहरू यो जुन कामहरू भइरहेको छ अस्ति भएन र अहिले किन हुँदैछ भन्ने खालको कुरोमा चाहिँ यो जनश्रमदानदेखि गर्नु सुरु गरेको हुनाले यो अहिले काम भटाभट भइरहेको छ। दर्शकहरू हेर्न सक्नुहुन्छ। र यो पहिलेकै पुरानो बजेट पनि अलिअलि र जनश्रमदान विशेष गरेर यहाँका स्थानीय यो घरहरूले चाहिँ केही पैसाहरू पनि उठाएर यहाँ चाहिँ श्रमदान गरेको भन्ने देखिन्छ र व्यक्तिले पनि श्रमदान गरेका छन्। र यसरी
ए
श्रमदान गरिराख्नु भएको छ।
हजुर,
यसमा के छ दाइ, चुनावको मुखमा काम सुरु भएछ, श्रमदान पनि
खै यो त नेताहरू झन् मार्नु त
तपाईँहरू श्रम पनि गरिराख्नु भएको छ, पैसा पनि तिर्नु भएको छ।
पैसा पनि दिइरहेको छ,
पैसा कति कति तिर्नु भएको छ?
खै दो दस हजार भनेको
श्रमदान पनि गरिराख्नु भएको छ। अब यसलाई चाहिँ के कालोपत्रै गर्ने?
हाम्रै लागि। खै यो त अब थाहा छैन हजुर, कालोपत्रे चाहिँ उहाँ हाम्रो सरहरूलाई थाहा होला।
ए ए ल, यसरी विकास हुँदैछ।
कालोपत्रे मलाई त्यति थाहा छैन, ग्राभल मात्रै गर्ने हो कि।
यो अब आज 9 गतेका दिन, अब 21 गतेका दिन चाहिँ इलेक्सन छ र इलेक्सन सँगसँगै विकास पनि केही विकासहरू भइराखेको छ। दर्शकहरू हेर्न सकिन्छ।
अब यो मिलाउने, ढुङ्गा छान्ने टन्नै 20-25 जना भन्दा
कस्तो 20-25 35वटा ग्लास ल्याएर नपुगे होइन अघि?
होइन, खानु मात्रै होला नि त त्यो त,
ए त्यसो 35 जना होला, 35
होइन नि, सबै काम गर्नेहरू नै हो नि।
अहिले त छैन त फेरि।
माथि आदि हुँदैछ त, माथि हुँदैछ, कसोमा हाल्ने?
ए माथि हुँदैछ।
तलतिर मासतिर लगाउने।
यो ढुङ्गा चाहिँ छानेर के गर्नुहुन्छ तपाईँहरू?
यो ढुङ्गा छानेर चाहिँ वाल लगाउने हो यहाँ साइडमा।
ए वाल लाउनु हुने।
हजुर,
यो जनश्रमदान पनि जुत्ता राख्नु भएको छ। बजेट पनि कति छ तपाईँहरूको?
बजेट चाहिँ वडाबाट छुटेको 9 लाख हो होइन।
ए ए ल हस्, धन्यवाद धन्यवाद। दर्शकहरू हेर्नु सक्नुहुन्छ अहिले यो धरान 4, धरान उपमहानगरपालिका वडा नम्बर 4 भित्रको एउटा यो ठ्याक्कै विकासले पनि बिछडिएका ठाउँहरू भनौँ न। यो हिजो चाहिँ मेसिन लाएर गडाङगुडुङ खनेर यसरी गरेका छन्। दर्शकहरू हेर्न सक्नुहुन्छ यहाँ थोरै वाल लाएर यतापट्टि ड्रेन भइसकेको छ। र अब यहाँ एउटा रुमै पनि भड्केछ है। र दर्शकहरू यसरी विकाससँग जोडिएका कुराहरू धरान उपमहानगरपालिकालाई पनि यसरी चाहिँ छ। नमस्कार, तपाईँको घर कुन हो?
मेरो घर त उता हो, यहाँ मम्मीहरूको।
यहाँ मम्मीहरूको। ए, यहाँ त तपाईँहरूको बाटो बढाउनेमा तपाईँहरूको एउटा कोठा पनि भड्केछ।
हजुर, यहाँ अलिकति 1 फुट जति भत्क्यो।
ए बनाइ यसमा अब बिग्रिने त बिग्रिसक्यो, रोडहरू बन्दैछ, त्यही नै विकास होला भन्ने पनि लाग्छ।
हजुर हजुर हजुर, अलिकति ठुलो ठाउँ भयो भने हामीलाई पनि यसो सजिलो हुन्छ, गाडी पनि घुमाउनु।
हजुर, ए तपाईँहरूको यो आफ्नै सहमतिमै भड्काउनु भयो, आफ्नो विकास त आफूले गर्नु पऱ्यो नि होइन?
हजुर, आफ्नै सहमतिमै हो। हजुर, आफ्नो विकास आफूले गर्नु पऱ्यो नि त। अब के गर्नु, अब यहाँ अब नभत्काउँ भने पनि बाटो साँघुरो हुने भयो, एउटा टेम्पो पनि नघुम्ने भयो।
हजुर
त्यही भएर एउटा टेम्पो चाहिँ यसो छिरोस् घुमोस् भन्ने धारणा सबैको सहमति।
हजुर। अब यो ठ्याक्कै अरू बेला यो काम नगरेर अहिले ठ्याक्कै चुनाव आएको बेला यो विकासलाई चाहिँ आचार संहिता लाग्छ कि लाग्दैन सर?
हजुर, चुनाव अब यस्तो, अब अहिले यहाँ बजेट झरेको छ अरे, अब हामीले यहाँ बाटो दिनु भने फेरि बजेट रोकिने भएर दिइहालेको छिटो छिटो भनेर बजेट झरेको छ अरे, फेरि बजेट आउँदैन भने यो छिटो छिटो गरिहाल्नुपर्छ भनेर यो तत्कालै भत्काउनु परेको।
ए अब त्यसमा सर यो ठ्याक्कै तपाईँहरूले श्रमदान पनि गर्नुभएको छ, श्रम नजानेले पैसा पनि उठाउनु भयो होला, जस्तो वाडाको बजेटले नपुगेर त्यसो गर्नुभयो।
हजुर हजुर, अब पैसा हजुर, बजेट अलिकति पुग्दैन अरे, बजेट अब नपुगेको अब कति 5-5 10-10 हजार कति उठाउने भन्ने सहमत पनि छ, सल्लाह भएको छ।
हजुर हजुर। अब त्यस्तो दिनै नसक्ने अवस्था छ भने चाहिँ के गर्नु सर?
अब त्यही त भनेको त, अब दिनु नसक्ने अवस्था छ भने त अब त्यो गाह्रो हुन्छ मान्छेलाई, के गरौँ कसो गरौँ, अब बिहान बेलुका खानुको लागि धाउ धाउ छ, अब त्यो पनि अब पुगेन भने पैसा यसो गर्ने भन्ने छ।
हजुर,
अब
अब यो लाइनमा ठ्याक्कै हेर्दाखेरि सबैले 10,000 देला जस्तो त मलाई त लाग्दैन।
हजुर,
तपाईँहरूलाई त्यस्तो के छ? नदिनेलाई चाहिँ समितिभित्रको केही एउटा होला नि त, उहाँहरूलाई श्रम मात्रै गराउने कति सक्दो कि नगराउने भन्ने खालको के छ सर?
त्यही त अब नियम। हजुर, अब त्यही त अब 10-10 हजार उठाउने सहमत त छ, अब त्यत्रो उठाउनु अब सकिँदैन होला, 5-5 हजार चाहिँ दिनु सकिन्छ भन्ने त्यो गरिरहेछौँ हामीले। अब सल्लाह त गरिरहेछौँ, 5-5 हजार दिने भन्ने चाहिँ 10-10 हजार चाहिँ अलिकति धेरै नै भयो भन्ने जस्तो गुनासो गर्नुभएछ यहाँ पब्लिकहरूले, त्यही भन्नुभएछ।
ए हजुर हजुर, हस् त
हस् त, धन्यवाद।
नमस्कार
नमस्कार।
अध्यक्षज्यू, के छ?
ठिकै छ।
खानासाना खाइसक्नुभयो?
खाना त अघि नै खाएको, फेरि खाजा खाने बेला पनि भइसक्यो।
ए खाजा पनि खाँदै हुनुहुन्छ। यो ठ्याक्कै तपाईँहरूको विकासमुखी काम त राम्रो भयो सर, ठ्याक्कै विकास गरिराख्दाखेरि चुनावको मुखमा गर्दाखेरि यो विकासलाई चाहिँ आचार संहिताले छुने कि नछुने?
हजुर, त्यो चाहिँ अब छुए चाहिँ अलि राम्रो हुन्थ्यो कि हामी अलि फेरि राजनीति क्षेत्रको अलिक अज्ञानता पर्यो कि अब राजनीति गर्नेहरूले हरेक कुरामा छुए अझ राम्रो हो।
हजुर। ए यो जम्मा टोटल कति लाखको बजेट सर?
यो मोटामोटी धेरै त छैन, त्यही 9 लाख जस्तो हो होइन।
हजुर
अपुग भएको खण्डमा चाहिँ यी बस्तीको स्थानीयहरूलाई नै 10-10 हजार उठाएर
हजुर हजुर
पुर्याउँ कि भन्ने एउटा आधार बनेको छ।
हजुर
अनि बाँकी चाहिँ अब जति लाग्ने मजदुरहरूको चाहिँ श्रमबाटै प्रत्येक दिन प्रत्येक घरबाट एकजना चाहिँ उपस्थित हुनुपर्छ।
हजुर। यो सर ढलाई कि ग्राभल मात्रै गरेर छोड्ने?
ढलाई
ढलाई भनेपछि सिमेन्ट रड लाउने, ढलाई गर्ने, ढलाई गरेर यसलाई चाहिँ यो कति फिटको चौडा होला सर यसको?
14 फिट
लम्बाइ 260, चौडा 14को।
ए भनेपछि चुनावभन्दा अगाडि ढलाई गरी सकिन्छ यहाँ।
हजुर, यहाँ अब चुनावभन्दा अगाडि
सक्ने भन्ने कोसिस गरेको छौँ भन्नु।
हजुर।
सकेसम्म हामीलाई चाहिँ नअल्मलिदिनु होला, हामीले काम छिटो सकाउनु परेछ होइन।
ए ए त्यसो भयो, त्यसो भयो।
यहाँ एक दिने दुई दिने भन्दै अब यसो लु है र्यालीमा हिँड्नुपर्छ भन्ने पनि त धेरै आइरहेछ नि त।
यो त अलिक
एक दुई दिन चाहिँ हामी फुर्सद छैनौँ, बिजी छौँ,
हजुर हजुर हजुर। चुनावभरि हामी फुर्सद छैनौँ
त्यसभन्दा पछाडि चाहिँ फेरि फुर्सदै फुर्सद
भन्नुहोस्, र्याली लगे पनि हामी जान्छौँ, पिकनिक खानु लगे पनि जान्छौँ।
जान्छ।
भनेपछि यो 9 लाख रुपियाँ वाडाको बजेट कि नगरको बजेट हो सर यो?
अब वडाले नै प्रस्ताव गरेर नगरले त्यति चाहिँ मिलाइदिएको हो भन्ने चाहिँ हामीलाई सूचनामा आएको छ र बाँकी पैसा चाहिँ स्थानीयहरूबाट नै उठाएको।
हजुर हजुर। यहाँ जम्मा टोटल कति घर सर?
यो टोटल अहिले बाटो बन्ने लाइनमा 63 घर चाहिँ हामीले गनेका छौँ।
हजुर
अब 63 भन्दा अब अरू पनि हो कि हामीले चाहिँ अब देखेको जानेको टिपटमा ल्याएको चाहिँ त्यति आएको छ।
हजुर हजुर। 63 घरले प्रत्येक दिन श्रमदान गर्नुपर्ने र नगरे बापत चाहिँ कति सय तिर्नुपर्ने?
नभएका व्यक्तिहरूले चाहिँ समूहमै आएर हामी चाहिँ चिसो खुवाउने, खाजा खुवाउने त्यस्तो प्रस्ताव राख्नु भएको छ, त्यो स्वीकार्य पनि गरेका छौँ।
हजुर हजुर
अब भ्याएर पनि नभ्याउनेलाई चाहिँ यही समूहले त्यसको कुन चाहिँ अब भनौँ न होइन, त्यसलाई के दिन सकिन्छ त, अब फाइन तिराउने पो हो कि त्यसलाई अब बाटोमा अब नखटेकोलाई अब के, सुरुमा त फाइन नै हो नि, कतिसम्म राख्ने हो भन्ने कुरा चाहिँ यही समूहले नै तोकेको छ।
हजुर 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 हजुर। अब यस्तो पनि हुन्छ नि सर, अब यहाँ सबैले 5,000 10,000 तिर्नु नसक्ने पनि होला। एउटा धनी व्यक्ति हुने खाने भए त सुकुम्बासीमा आएर त पक्कै पनि बसिँदैन होला। अलिकति नहुने निमुखै भएर यसो गरी खानु सक्छु कि भनेर आउनेलाई 10,000 दिनुपर्ने, 5,000 दिनुपर्ने भन्ने खालको कुरा आयो भने त उहाँहरूलाई गाह्रो नहोला सर?
त्यो चाहिँ अहिलेको समयमा हेर्दाखेरि चाहिँ गरिब चाहिँ खासै चाहिँ रहेनछ भन्ने कुरा चाहिँ प्रष्ट भइरहेछ।
हजुर
तर आफ्नो ठाउँ बनाउनुपर्छ, आफ्नो टोललाई चाहिँ अगाडि बढाउनुपर्छ अनि हरेक कुरामा अगाडि बढ्नुपर्छ भन्ने कुरामा चाहिँ अलिक कमी चाहिँ देखिया छ।
हजुर हजुर। त्यसमा कन्जुसाइ चाहिँ गरिएका छ भन्ने खालको कुरो तपाईँको।
हजुर,
अब यो 9 लाखले त यो बाटो त बन्दैन होइन, यो अब 14-15 फिटको होला, कुनै ठाउँ 15 फिट होला होइन।
भन्दैन।
अब यति लामो यो कति इन्चको ढलाइ सर?
4 इन्चको
4 इन्चको, त्यसमा रड पनि लाउनु पर्यो।
रड बिछ्या, रड सोलिङ 4 अनि रड बिछिएर ढलाइ 4
रड 4 इन्च, 4 भनेपछि त तपाईँहरूले त यहाँ त ढुङ्गा पनि ल्याउनुपर्छ, यो ढुङ्गाले त केही पनि हुँदैन।
ल्याउनै पर्यो। हुँदैन।
भनेपछि 9 लाख होइन, तपाईँहरूलाई लगभग लगभग 15-16 लाख रुपियाँ लाग्छ।
इस्टिमेटमा चाहिँ 18 लाख निस्किएको छ, तर पैसा अहिले छैन।
हजुर हजुर
कसरी चाहिँ जुगाड गरेर अगाडि बढ्ने भन्ने अलिकति टाउको दुखाइ पनि छ।
हजुर हजुर
अब हामी चाहिँ कतैबाट यसो दाताहरूले सहयोग गर्नुभयो भने चाहिँ
हजुर। त्यस्तो अहिलेसम्म दाताहरूले दिने कुरो आएको छ कि छैन सर?
हिजो धरान 8बाट चाहिँ एकजना दिदीले चाहिँ 4000 दिनुभएको थियो।
हजुर
अनि अरू चाहिँ अहिलेसम्म खाजाको लागि चाहिँ फाटाफुट्टा यसो चिसो खानु भनेर चाहिँ ल्याइदिँदै हुनुहुन्छ। अघि यहाँ बसन्ती थापा दिदीले पनि 6 बोतल बिउ ल्याइदिनु भएको थियो।
हजुर। ए, ठुलै मनको हुनुहुँदो रहेछ।
हजुर,
उहाँलाई पनि यसै मिडियाबाट धेरै धेरै धन्यवाद।
धन्यवाद, हाम्रो टिमबाट धन्यवाद हामीले भनेका छौँ।
हजुर
र हाम्रो यो काम अब चलिन्जेलसम्म र सकिन्जेलसम्म यसो इच्छुक कोही व्यक्तित्वहरू हुनुहुन्छ भने हामीलाई सहयोग गरेर मद्दत गरिदिनु होला भन्न चाहन्छौँ हामी है।
हजुर, दिन सक्नुहुन्छ। हजुर। अब यो तपाईँहरूको कति किस्तामा चाहिँ वाडाले पैसा विनियोजन गर्ने हो सर?
खै अब यो सरकारी नियमको नीति नि अलिक लामो हुन्छ भन्छन् होइन, भनेको बेलामा ठ्याक्कै हुँदैन अरे, अलिकति कहिलेकाहीँ भाका सर्छ अरे भन्छन् होइन।
हजुर हजुर हजुर।
अब अहिले चाहिँ हामीहरू गर्दैछौँ र हामीले यहाँ कतिपयले दिँदै हुनुहुन्छ, काम चाहिँ अब अगाडि बढिराखेको छ।
अब तपाईँहरूको ठ्याक्कै तलबाट माथिसम्म दुई किनारामा घर छ। यो दुई किनारको घरले गर्ने श्रमदान र तिर्नुपर्ने रकम र त्यो पहरा भएको घरले जस्तो पहरा छ नि, उहाँहरूले चाहिँ कतिको फरक छ सर? कि एउटै रेसियोमा?
एउटै हो, उहाँको यो घर उता भए पनि जग्गाको मुख चाहिँ अगाडि आयो कि त्यही भएर तिर्नै पर्यो।
ए, त्यो जग्गाको मुख नआउनेलाई चाहिँ के हुन्छ सर?
जुगा त्यो चाहिँ बाटोले छोयो भने चाहिँ हजुर हजुर पनि पर्नु पर्यो भन्ने हो, त्यति हो।
ए ए ए ए तपाईँहरूको समिति गठन गर्नुभएको छ, समितिको अध्यक्ष को हुनुहुन्छ?
हजुर, समितिको अध्यक्ष हाम्रो टिना राई दिदी हुनुहुन्छ।
ए, तिना म्याम। ए, तिना म्याम हुनुहुन्छ। तपाईँ चाहिँ केमा हुनुहुन्छ?
म चाहिँ सल्लाहकारमा हो, म त यसो बिहान बेलुका ल है हाई हेलो भनेर सबैजना जुट्नुपर्छ भन्ने सल्लाहकारमा बसिरहेको छु।
सल्लाहकारमा। हजुर। ए हजुर। भनेपछि विकास गर्दै हुनुहुन्छ, विकासमुखी काममा अगाडि, र तपाईँको पृष्ठभूमि पनि राम्रो छ। आउने दिनहरूमा पनि यसरी नै तपाईँलाई भेट्ने आशा गर्छु। हस् त, अहिलेलाई हामी बिदा हुन चाहन्छौँ।
ल।
ल, यसरी काम भइरहेको छ दर्शकबिनहरू।
अहिले सबैजनालाई भ्रम फैलाइराख्नु भएको छ, यो कुराहरूलाई चाहिँ नफैलाइदिनु होला। एकदम यो कुरा चाहिँ झुट हो, यो सत्य कुरा होइन। के भन्न खोजेको हो त्यो पुरा भिडियो हेर्नु होला सबैजनाले। यतिको नेता चाहिँ पाइँदैन। तपाईँहरूले चाहिँ खोजेको के हो होइन, त्यस्तो चाहिँ त्यो भ्रमाक कुराहरूलाई चाहिँ नफैलाइदिनु होला।
दर्शकहरू ल यसरी चाहिँ अहिले ल साह्रै मजाले चाहिँ काम गरिराख्नु भएको छ। ल दिदीबहिनीहरू मजाले काम गर्दै हुनुहुन्छ। ल श्रम भनेको चाहिँ त्यत्तिकै श्रम भनेको होइन र श्रमले सिच्नुपर्छ, श्रमसँग जोडिनुपर्छ। श्रम भनेको चाहिँ त्यस्तो चिज हो, श्रम खोजेर पाइँदैन, गर्दा मात्र हुन्छ भनेर बुझिन्छ भनेर भन्दै थियो बुढोपाकाले। यसरी चाहिँ श्रम गर्नुपर्छ। ल धरान 4 खैरेनीवासीको श्रमदान आज भव्यताको साथ चलिरहेको छ। दर्शकहरू हेर्न सक्नुहुन्छ। ल दिदीबहिनी, आमा दिदीबहिनीहरू धमाधम काम गरिरहेका छन् है। ल दर्शकहरू र धरान 4 खैरेनीटार धरान उपमहानगरपालिका वडा नम्बर 4 खैरेनीटारको जुन एउटा सानो सडकको लागि वाडाले छुट्याएको बजेटमा जनश्रमदान जुटाएर र नपुगेको बजेटलाई चाहिँ उहाँहरूले हालेर जुन गर्दै गरेका जुन काम छ उहाँहरूलाई चाहिँ हामीले पनि धन्यवाद दिनुपर्छ। हामीले काम नगरे पनि र हामीले पनि खिचेको यो श्रमदान नै हो भन्ने कुरो म बुझ्दछु र उहाँहरूको मेहनत र पसिनासँग जोडिएका, श्रमदानसँग जोडिएका कुराहरू हामी तपाईँहरूलाई फेरि पनि ल्याउनेछौँ र दर्शकहरू हेर्न सक्नुहुन्छ। आउने दिनहरूमा पनि फेरि पनि हामी तपाईँहरूलाई क्रमशः देखाउँछौँ। यो नसकिन्जेल हामी तपाईँहरूलाई देखाउने कोसिस गर्छौँ र तपाईँहरूले हेर्नु नभुल्नुहोला। धरान 4 अनलाइन खबर भन्दै आजको कार्यक्रमदेखि म पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद।